यहाँ धेरैजना साथीहरू हुनुहुन्छ जसले आवाज सुन्नुहुन्न, उहाँहरूको लागि पनि म केही कुरा साङ्केतिक भाषामा भन्न चाहन्छु। विशेष गरी समृद्ध नेपाल सुखी नेपाली, यो भनाइबाट, यो नाराबाट, यो अभियानबाट नै म प्रभावित भएकी हुँ। अब फेरि पनि देशमा विकासको लहर आउनुपर्छ, फेरि पनि नेकपा एमालेको लिडरसिपमा अब गभर्मेन्ट बढ्नुपर्छ, फेरि पनि नेकपा एमालेका अध्यक्ष पुनः एकपटक प्राइम मिनिस्टर हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ। अनि हामीले देश विकासका लागि जति कामहरू भएका छन् त्यसलाई अझ तीव्र गतिमा लग्न सकिन्छौँ र सँगसँगै समृद्ध नेपाल सुखी नेपाली यो नारा अभियान मात्र होइन, यसलाई यथार्थमा बदल्नको लागि पनि यो आवश्यकता हो। यसका लागि निर्वाचन अघि आइरहेको छ, यहाँहरू सबैजनालाई थाहै छ, 30 गते आउन लागेको छ। धेरैजना हामी एकदमै उत्साहित पनि छौँ 30 गते नजिक आइरहँदाखेरि। र सँगसँगै मङ्सिरमा हुने चुनावमा पनि 2/3 बहुमत आउन जरुरी छ। त्यसको आधारशिलता भनेको यही मङ्सिर, यही वैशाख 30 गते हुने स्थानीय तहको चुनावले धेरै आधारहरू तय गर्ने गर्छ। 100% ठाउँमा हामी विजय हुनको लागि हामी अघि सरिरहेका छौँ र कम्तीमा पनि 70%मा हामीले जित्नै पर्छ। अनि बल्ल हामीले सोचेको सहर, सोचेको देश बनाउन सक्छौँ। अनि मात्र हामीले हाम्रो सरकारमा हाम्रो आवाज सुनिश्चित गर्न सक्छौँ। त्यसका लागि यहाँहरू सबैजनाले आफ्नो ठाउँबाट योगदान दिइरहनु भएको छ र आगामी आउने निर्वाचनमा यहाँहरू सबैजनाले केमा मत दिनुपर्छ त भन्नु पर्दैन होला है।
नेपाल प्रहरी सङ्गठनको नवनियुक्त प्रहरी महानिरीक्षकको हैसियतले नेपाल सरकार तालुक मन्त्रालयको मार्गनिर्देशन हाम्रा लागि मार्ग प्रशस्त गर्ने प्रमुख आधार हो। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन स्थापना गरी आर्थिक समृद्धि हासिल गर्ने नेपाल सरकारको प्रमुख लक्ष्यलाई सफल पार्न नेपाल प्रहरी कटिबद्ध र कृत सङ्कल्पित रहेको छ। राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च व्यावसायिकताका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा म यहाँ इमान्दारीपूर्वक प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरी सङ्गठनको स्ट्रेन्थ भनेको यस सङ्गठनमा आबद्ध व्यावसायिक प्रहरी कर्मचारीहरू हुन्। उनीहरू सक्षम र योग्य भए मात्र अपेक्षाकृत प्रतिफल प्राप्त हुने यथार्थलाई मनन गर्दै नेपाल प्रहरीले प्रवाह गर्ने सेवाको गुणस्तरीयता र प्रभावकारिता बढाउन, कर्मचारीहरूको वृत्ति विकासलाई प्राथमिकताका साथ अघि बढाउँदै साङ्गठनिक सुदृढीकरण जोड दिनु आजको आवश्यकता हो। सहर केन्द्रित अपराधहरूको स्वरूपमा भइरहेको तीव्र परिवर्तनले थपिएका चुनौतीहरूको सामना गर्न नेपाल प्रहरीलाई आधुनिकीकरण गर्दै लैजानुको विकल्प छैन। अपराध र सुरक्षा चुनौतीको आधारमा मापदण्ड बनाई अर्बन पुलिसिङ र रुरल पुलिसिङको अवधारणा अनुरूप सुरक्षित सहर र सुरक्षित गाउँ निर्माण गरी आम नागरिकहरूमाझ नेपाल प्रहरीको प्रतिको विश्वास अभिवृद्धि गर्ने तर्फ प्रहरीको आगामी रणनीति अझ बढी केन्द्रित रहनेछ। यसमा नेपाल सरकार र गृह मन्त्रालयबाट संरक्षकत्व सहितको मार्गनिर्देशन र सद्भाव तथा अन्य सम्बद्ध सबै निकायहरूको सहयोग रहिरहनेछ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। हरेक साङ्गठनिक क्रियाकलापहरूलाई प्रक्रियागत एवं पारदर्शी बनाई कर्मचारीहरूमा जवाफदेहिता बढाउने र अकर्मण्यता पूर्ण रूपमा निर्मूल गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता कायम राख्ने, आपराधिक तत्त्वहरूसँग साँठगाँठलाई निमिट्यान्न पार्ने केन्द्रमा राखी आफ्ना सहकर्मीहरूलाई साथमा लिई सङ्गठन सुधारका कार्ययोजना लागू गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
केशव स्थापितलाई जिताउँ, लौरोमा छाप हालौँ भन्छ। कस्तो कस्तो बेवकुफ रहेछ ल। यो बालेन भन्ने पात्रलाई केही पनि नबोल भनेको ठिक छ भने बोल्दिनँ, तर मैले उठाएको कुरा के भने त्यो गर्नै नहुने काम गरो। त्यो राजनीतिमा यस्तो यस्तो प्रवृत्तिलाई प्रश्रय दिनु हुँदैन। उहाँले के गर्यो भने आफ्नो फोटो है, यो यति माथि टाउको चाहिँ उसको फ्याक्ट्रीबाट गरे है, त्यो कहाँ बन्छ हामीलाई थाहा छैन। काठमाडौँमा मलाई गल्ली गल्ली थाहा छ, प्रत्येक मित्र थाहा छ, कहाँनिर के गर्ने थाहा छैन। उनीहरूले जहाँबाट त्यो सबै हाल्छन् एउटा ठाउँ छ क्या, 500-700 एउटा मोबाइल कलेक्सन गरेर त्यहाँबाट गर्ने क्या। त्यो एउटै सेन्टरबाट चाहिँ त्यो रेडिएट हुन्छ भन्ने उसलाई थाहा छैन। यही कोठाबाट 500 बस्यो, यहीँबाट रेडिएट भएको यहाँबाट गएको हामीले थाहा हुँदैन। उसले के गर्यो, यहाँसम्मको उसको जिउ राख्यो, टी सर्ट लगाएको, मेरो टाउको हालेर तल चाहिँ लौरो एउटा राख्यो, के भनेको भने केशव स्थापितलाई जिताउँ, लौरोमा छाप हालौँ भन्छ। कस्तो कस्तो बेवकुफ रहेछ ल, गर्न पाइन्छ यस्तो? मैले चाहिँ उपसोए चाहिँ बालेनको फोटो हाल्ने, हाम्रो त लाखौँ छ नि, यसो गरेपछि लाखमा जान्छ नि। बालेनलाई भोट हालौँ लालटेनमा भनेपछि जम्मै लालटेन खोज्दै उसको एक भोट बाँकी नहुने गरिदिन्छु म। गर्न मिल्छ? आचार संहिता दिँदैन, यस्तो अपराध गर्नु हुँदैन। त्यसैले भनेको मैले ठग नगर है, यस्तो चल्दैन क्या काठमाडौँमा चाहिँ। यो कहीँ गाउँमा गएर ठग्न पाइन्छ होला बिचरा, काठमाडौँको हात हातमा मोबाइल भएको मान्छेलाई नि यसरी ठग्ने कामले ठग नहुने के भन्ने, नगर भनेको। म केशव स्थापित भन्यो, मेरो 20 पुस्ताको बारेमा भन्छु, आफूले पनि त खुलाउनु पऱ्यो नि। Who I am भन्ने परिचय नै नखोलाइकन भोट माग्न आउनु पाइन्छ? त्यो महिलाहरूको बारे उहाँले बोलेको तपाईँले हेर्नुहोस् त, गर्ने चाहिँ जे पनि गर्ने, अनि त्यो चाहिँ ऱ्याप भनिदिने। तपाईँहरूले हुनसम्मको अपराध गर्ने, रक्सी पनि खाने, अरू पनि गर्ने, अनि ऱ्याप गाउनलाई खानुपर्छ भनेर ऱ्यापले छोपिन्छ? छोपिँदैन।
यो अहिले प्रजातान्त्रिक मूल्यवान बचाउनको लागि फेरि पनि प्रजातन्त्रलाई सच्चा मानेमा ल्याउन आवश्यक छ। त्यसका लागि सबैलाई अनुरोध गर्छु। अब के कुराको छ यहाँ वृद्ध भत्ता भनेर ज्येष्ठ नागरिक, हाम्रो सरकार बनेपछि ज्येष्ठ नागरिकलाई 65 वर्ष आयु घटाउने छु। मैले पहिले पनि घटाएको पनि हो। 65 वर्ष माथिकालाई संसारभरि त्यही हो, संसारभरि त्यही छ 65 वर्ष। त्यो मैले गरेको थिएँ पहिले अघिल्लोपल्ट, ओलीले मान्ने भन्थ्यो। अब हाम्रो सरकार भएपछि ज्येष्ठ नागरिकलाई म फेरि बनाएर छोड्ने विश्वास दिलाउन चाहन्छु। त्यस्तै चाहिँ यो के अरे स्पाइनल इन्जुरी भन्छ, ढाडमा सुन्ने भएको क्यान्सर र चाहिँ यो तिन चारवटा अरू चाहिँ ट्युबरक्युलोसिस लगायतका असाध्य रोगलाई पनि चाहिँ हामीले 5,000 रुपियाँ दिने हामीले कबुल गरेका छौँ, वचन दिएका छौँ, दिएका पनि छौँ। त्यसैले चाहिँ नि अवश्य नै हाम्रो गठबन्धन सरकार भएको खण्डमा हामीले सबै कामहरू गर्नेछौँ। अरू सम्बन्धमा विकासका कुरा जहाँ ठाउँ छ, यो सरकारलाई अहिले त चुनाव छ, चुनावभन्दा पहिले राष्ट्रिय चुनावमा सरकारलाई जिताउनुहोस्, गठबन्धनलाई जिताउनुहोस्, यहाँ विकासका सम्पूर्ण कामहरू सरकारले गर्ने विश्वास दिलाउन चाहन्छु। मलाई धेरै कुरो लामो समय दिनु छैन, मैले आजै त्यहाँ पुग्नु छ, उहाँ चितवन पुग्नु छ। चितवन पुगेर चाहिँ अब पछि राति अँध्यारो 5 बजेपछि त्यहाँ ल्यान्डिङ हुँदैन हेलिकप्टर प्लेन, त्यसै कारण चाहिँ सुविधा हुन्छ। त्यसै कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू के हुन्छ भने अहिलेको बेला हामीले चाहिँ नि यो लोकल बडी, अघि महेश आचार्यले भनौँ, लोकल बडीलाई पनि अधिकार दिने, भोलि बिस्तारै बिस्तारै स्थानीय सरकारलाई, सरकारै हो अहिले यो स्थानीय तह होइन, यो सरकारै हो। त्यस कारण सरकार भन्नाले बिस्तारै बिस्तारै अधिकारहरू जो छ स्थानीय तहलाई दिइन्छ।
मैले मेरो आमालाई एकचोटि सोधेँ, मलाई त्यो कार्यक्रम यहाँ जानुभन्दा अगाडि फोन गरेँ मैले, मेरो आमालाई सोधेँ, दिदीको यस्तो कार्यक्रम रहेछ, म गएर बोल्नु कि जस्तो लाग्छ, के गरौँ भनेर भन्दा मेरो आमाले भन्नुभयो, पार्टीको लागि होइन, कुनै सङ्गठनको लागि होइन, तैँले देशको लागि बोल्ने हो, त्यो केटीले देशको लागि काम गरिरहेको छ, बोल्दा केही फरक पर्दैन भनेर भने। मलाई ढुक्क भयो। त्यसपछि म आएँ। मात्र भन्न चाहन्छु, मैले दिदी भनेर सम्बोधन, एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, तपाईँलाई दिदी भनेर सम्बोधन गरिराख्दा मलाई मेरा दिदीबहिनीले भाइटिका लगाइदिएको सम्झना आउँछ। मेरा दिदीबहिनीले जब मलाई भाइटिका लगाइदिए, पानीका घेरालाई मलाई घेरेर राखे ताकि मलाई कुनै किसिमको सङ्कट नआओस् भनेर। मेरा दुःख कष्टलाई ओखरमा राखेर ब्राह्म फोडिदिए ताकि मलाई कुनै पनि दुःख कष्टले नछोस् भनेर। मेरो निधारमा सप्तरङ्ग टीका लगाइदिए ताकि खुसीका हरेक रङ्गहरू मेरो जीवनमा आओस् भनेर। अनि कहिल्यै कहिल्यै नओइलाउने मखमली फुलको माला मलाई लगाइदिए ताकि मेरो जीवनमा त्यो फुलको सुगन्ध र त्यो फुलको औरा रहिरहोस् भनेर। यो चितवनको गलामा यस्तो मखमली माला लगाइदिनुहोस् दिदी, यसको शान जहिले पनि बरकरार रहिरहोस्। चितवनले प्रत्येक पटक भन्न पाओस्, दिदी पाएँ, यस्तो पाएँ। तपाईँलाई मेरो इष्ट मेरो कुल, मेरो पितृको आशिष लागोस्। तपाईँले गर्न खोजेका सबै कामको निमित्त म शुभकामना दिन चाहन्छु। तर यो भन्दा भन्दै फेरि भन्छु, म कुनै झन्डाको मान्छे होइन भाइ, म कुनै पार्टीको मान्छे होइन। तपाईँले गरेको कामबाट अलिकति प्रफुल्लित भएर आएको मान्छे हो, भोको मान्छे हो, केही दिँदाखेरि बडा खुसी लागेको। मैले भने मेरो कुल, मेरो इष्ट, मेरो पितृको आशिष लागोस् तपाईँलाई। तर फेरि सचेत गर्न चाहन्छु, यदि केही गलत गर्नुभयो भने मेरै कुल, मेरै इष्ट, मेरो पितृको श्राप पनि लाग्न सक्छ दिदी। त्यसकारण होसियार हुनुहोला।
मुखले चाहिँ कुराले त बोटगाँ दुध पर्दैन नि। त्यस भएर हामीलाई समस्या के छ भने यही बहुदलीय व्यवस्था, 72को संविधान जोगाउने कुरा, गणतन्त्रलाई जोगाउने कुरा हामीलाई अहिले पनि हम्मे हम्मे परेको छ, अहिले पनि गाह्रो अप्ठ्यारो परिरहेको छ। त्यस हुनाले चाहिँ पाँच दलीय गठबन्धन तपाईँको चाहिँ नि यदि पञ्चायत विरोधी आन्दोलनमा 62-63 सालको तपाईँ आन्दोलनमा हामी गठबन्धन नगरेको भए प्रतिगमनले तपाईँको चाहिँ घुँडा टेक्ने थिएन। त्यस कारणले गठबन्धनभित्र प्रशस्त तपाईँको चाहिँ मतभेद छ, विरोध छ। त्यो गठबन्धन गर्ने त्यो सबै कुरा मिलिमतो त आफ्नै पार्टीभित्र त छैन त। सबै पाँच दलका पार्टीभित्र आफ्नै पार्टीभित्र समस्या छ भनेर मान्दैनन्। पार्टीको निर्णय लागू हुन्न कतिपय ठाउँमा तपाईँले देखिरहनु भएको छ। एउटा आफ्नो पार्टीभित्र त समस्या छ भने बेग्लै बेग्लै दर्शन, बेग्लै बेग्लै राजनीति, बेग्लै बेग्लै राजनीति बोकेर हिँडेका पाँच दलभित्र प्रशस्त गठबन्धन चाहिँ मतभेद छ, विरोध छ। हामीले आफ्नो ठाउँबाट चाहिँ चित्त नबुझेको कुरा हामीले चाहिँ विरोध गर्छौँ। गठबन्धन भनेकै तपाईँको चाहिँ मिलेको कुरा मात्रै मिलेर जाने हो नि। यहाँ अरू भएका बाँकी साथीहरूले एमसिसी पास गर्नुभयो, राष्ट्रिय जनमोर्चाले मान्दै मानेन, नमान्ने अधिकार छ नि हामीलाई। त्यसपछि चाहिँ एमसिसी चाहिँ सामेल नहुने, फेरि पाँच दलीय गठबन्धनसित राष्ट्रिय जनमोर्चा गयो, बिक्यो, सकियो। चित्रबहादुरको टाउकोमा तपाईँ चाहिँ नि रुख समेत चिन्ह लगाएर यहाँ प्रचार गरिरहेका छन्। ती प्रतिगामीका मतियार हुन्।
अब हस्पिटलका बेड बेडमा पुग्ने मेयर चाहिएको छ, त्यो खेलराजले गर्छ। खिलराजलाई मैले त्यो रूपमा चिनेको छु। हरेक सुकुम्बासीका झोपडीदेखि लिएर हरेक बजारका मान्छेहरूको घर पसलसम्म सबै ठाउँमा छाएको छाउने मान्छे, सबैको अगाडि सजिलै उपलब्ध हुने नेता, उपलब्ध हुने मेयर आज तपाईँहरूले चुन्दै हुनुहुन्छ। यसको लागि अग्रिम बधाई दिन चाहन्छु तपाईँहरूलाई। र म यो चाहिँ रुख चिन्ह र चाहिँ कलम, यो दुईटा हाम्रा मेयर र उपमेयर, यो दुईटाको जोडीलाई तपाईँहरूले सफल गराउनु भयो भने पहिलो काम यहाँको सुकुम्बासी समाधान हुन्छ, दोस्रो कुरा यहाँको बाढीको समाधान हुन्छ। यो बाढीको समाधान हुन्छ र सुकुम्बासी साथीहरूले थायी बसोबास र लाल पूर्जा प्राप्त गर्नुहुन्छ। म यो कुरा केन्द्रको तर्फबाट तपाईँहरूलाई भन्न चाहन्छु। म अर्को कुरा पनि के भन्न चाहन्छु भने यो बुटवललाई एउटा स्मार्ट सिटीको रूपमा विकास गर्नु छ। यो जुन लोकेसनमा यो सहर छ, यो साँच्चीकै नेपालको एउटा माझ मुटुमा, यो लुम्बिनीको चाहिँ काखमा यो भएको यो सहर, यो बुटवल सहर पहाड र चाहिँ हिमाल तराईको यो सङ्गम, पहाड र तराईको सङ्गम, यो सहरलाई एउटा विशेष खालको सहर बनाउने, स्वच्छ सफा हराभरा र सबैतिर पार्कहरू भएका, सबैतिर हरियाली भएको, सबैतिर मान्छेले एउटा पनि बसौँ बसौँ लाग्ने सहर यो चाहिँ नि बनाउने कुरामा खिलराज रेग्मी र चाहिँ हाम्रो उहाँका उपमेयर दुवैजनाको कदमलाई हामी केन्द्रबाट एक एक गरेर काँधमा काँध मिलाएर सहयोग गर्नेछौँ। म पहिलो कुरा यो भन्न चाहन्छु।